पाल्नको लागि, एउटा व्यवसायीलाई संरक्षण गर्नको लागि जनतालाई दबाइराखेको, जनतामाथि चाहिँ शक्तिको दुरुपयोग गरिराखेको।
होइन कि लिपुलेक लिपुधुरामा गएर केबल कार बनाएर त्यहाँका जनतालाई नेपालको शासन सत्तासम्म जोड्ने कुरा हो। सक्नुहुन्छ भने त्यो गर्नुहोस्।
जहाँ अहिले बाबियोको डोरीको सहारामा खोला तर्दै स्कुल जान्छन् र त्यही बाबियोको डोरीले खोला तरेर घर फर्किन्छन्, ती बालबालिकाहरूको कोही समाजले, कोही सङ्गठनले, कम्पनीले र सरकारले चिन्ता गरेको स्थिति छैन। यो नितान्त संस्कृतिमाथि र आस्थामाथि प्रहार हो।
पाथिभरामा केबुल कार लगेपछि विकास हुन्छ भनेर भनिएको छ, तर विकासको मोडेल के हो त, कसरी विकास हुन्छ त भन्ने सन्दर्भमा व्यवसायी चन्द्र ढकालजीको तर्फबाट प्रष्ट धारणा नआएको देखिएको छ। बरु चन्द्र ढकालजीले बोल्नुपर्ने भाषा चाहिँ एमालेका नेता कार्यकर्ताले बोलिरहेको देखिरहेको छु मैले। व्यवसायीले प्रष्ट पार्नुपर्ने कुरालाई सांसदले प्रष्ट पारिराख्दाखेरि अथवा कुनै एउटा अमुक पार्टीको नेता कार्यकर्ताले प्रष्ट पारिराख्दाखेरि कतै न कतै शङ्का लाग्छ। बाहिर जे भनिएको छ भित्र त्यो छैन भन्ने कुरो शङ्का लाग्छ, एउटा कुरा हो। अनि अर्को कुरो चाहिँ स्थानीयको आवाज नसुन्ने, स्थानीयले के चाहेका छन् भन्ने कुरो चाहिँ स्थानीयसँग सरसल्लाह नगर्ने, अनि जबरजस्ती के भन्छन् राज्य शक्तिको दुरुपयोग गरेर आफ्नो चाहिँ सैन्यहरूको सेनाको दुरुपयोग अथवा पुलिसको चाहिँ फोर्स लगाएर दुरुपयोग गरेर जुन प्रकारको विकास भनेर गर्न खोजिएको छ, त्यसले विकास भन्दा पनि राज्यले एउटा व्यवसायीलाई पाल्नको लागि, एउटा व्यवसायीलाई संरक्षण गर्नको लागि जनतालाई दबाइराखेको, जनतामाथि चाहिँ शक्तिको दुरुपयोग गरिराखेको भन्ने देखिँदैछ। तेस्रो डरलाग्दो कुरा चाहिँ के आयो भन्दाखेरि, एकछिन हल्ला नगरौँ न, तेस्रो डरलाग्दो कुरा चाहिँ कस्तो आयो भने पाथिभरामा केबुल कार लिएर जाने नाममा र त्यो विषयलाई राज्यले अथवा स्थानीय निकायले अथवा सांसदहरूले संरक्षण गरिराख्दाखेरि यो चाहिँ जातीयतामा जाने डर पैदा भयो। अब अहिले कस्तो भाष्य निर्माण गर्न खोजिँदैछ भने यो नस्लीय सत्ताको कारणले गर्दा यस्तो भयो भनेर चाहिँ त्यो भाष्य निर्माण गर्न खोजिँदैछ। र पाथिभरा अथवा मुकुमलुम संरक्षण गर्नको लागि चाहिँ एउटा जाति समुदाय मात्रै यसमा बढी केन्द्रित भएको छ, अरूलाई यो विषयमा चासो नै छैन अथवा अरूले यो विषयमा चासो नै राख्न पाउँदैनन् भनेर जबरजस्ती रूपले कित्ताकाट गराउन खोजिँदैछ, जुन भोलि गएर हाम्रो लागि घातक हुन सक्छ। हामीले यो पत्रकार सम्मेलन गर्नुको एउटा उद्देश्य के पनि हो भन्दा आज राज्यले एउटा व्यवसायीलाई अगाडि सारेर अथवा एउटा व्यवसायको पक्ष लिएर जसरी जबरजस्ती एउटा सार्वजनिक धार्मिक स्थलमा कुनै एउटा भौतिक संरचना निर्माण गर्न खोजिराखेको छ, त्यसको विरोधमा चाहिँ पाथिभरा देवीलाई मान्ने, मुकुमलुङलाई मान्ने समग्र मानिसहरू त्यसको विरुद्धमा छन्। त्यहाँनिर राई लिम्बू मात्रै भन्ने कुरा पनि छैन, बाहुन छेत्री मात्रै भन्ने कुरा पनि छैन, अथवा यो जाति विशेषको समुदाय विशेषको भन्ने कुरा पनि छैन, अथवा धर्म विशेषको भन्ने कुरा पनि छैन। अब यही विषयलाई तपाईँले दुईटा अवस्था निर्माण गर्न खोजिँदैछ। एउटा अवस्था के निर्माण गर्न खोजिँदैछ भने हाम्रो मात्रै हो, हामी मात्रै विरुद्धमा छौँ, हामीले मात्र सङ्घर्ष गरिरहेछौँ भन्ने पार्न खोजिँदैछ। तर हामीले के प्रयत्न गर्दैछौँ भने यो समस्या राष्ट्रिय समस्या हो, हामी सबैको समस्या हो। त्यही भएर यो समस्यालाई समाधान गर्न चाहिँ हामी सबै राष्ट्रिय रूपले बलियो भएर अथवा भनौँ जनता बिचको एउटा जुन राष्ट्रभाव छ त्यसलाई चाहिँ नि बलियो बनाएर लिएर गएर हामी सबैले मिलेर यो गलत क्रियाकलापको चाहिँ खण्डन गर्नुपर्छ भनेर हाम्रो प्रयास चाहिँ त्यो रहेको छ। हामी त्यही कारणले मुकुमलुमको समस्या देखाएर राष्ट्रियता फाँड्ने अथवा जाति जातिबीच घृणाको राजनीति स्थापित गर्न खोज्नेहरूको विरुद्धमा पनि हाम्रो चाहिँ यो अभियान हो। हाम्रो चाहिँ चाहना के हो भने समस्यालाई समाधान गर्नको लागि हामी सबै एक ढिक्का हुन जरुरी छ। यो नस्लवादभन्दा माथि उठेर, क्षेत्रीयतावादभन्दा माथि उठेर, पहिचानवादभन्दा माथि उठेर समग्र देशका जनताले यसको विरुद्धमा कदम चाल्यौँ भने यो छिटो हामी निष्कर्षमा पुग्छौँ भन्ने पनि हो। र अर्को कुरा, यसले चाहिँ हामी बिचमा एउटा सौहार्दपूर्ण वातावरण निर्माण गर्छ, राष्ट्रिय एकतालाई मजबुत बनाउन यसले भूमिका खेल्छ भन्ने पनि हाम्रो बुझाइ हो। अन्तिममा धर्मनिरपेक्ष भनेर आफैले संविधानमा लेखेका छन्। धर्मनिरपेक्ष राज्य भनिसके पछाडि कुनै धर्म विशेषको धार्मिक स्थलमा यसरी हस्तक्षेप गर्न पनि पाइँदैन, गराउन पनि पाइँदैन। यो कुरा संविधान लेख्नेहरूले चाहिँ हेक्का राख्नुपर्छ।
पहाड र मधेसलाई दुई चिरामा टुक्रियाएको थियो।
जुन टुक्र्याको रिजल्ट भनेको धर्मनिरपेक्ष राष्ट्र हाम्रो सजिलै घोषित भयो र हाम्रो अस्तित्व त्यहाँबाट मेटियो। आज त्यही हुँदैछ। किराँतलाई एक थरी उचाल्दैछन्, बाहुनलाई खेद्नुपर्छ भन्छन्, छेत्रीलाई पूजा गर्न दिन्न भन्छन्। यो भनेको जातीय विभेद र जातीय कुराहरू इन्ट्री गराएर त्यहाँ तपाईँ हामीलाई सनातनीलाई कमजोर बनाउने खेल हुँदैछ। त्यो खेल भनेको पश्चिमेली खेल हो, तपाईँ हामीले बुझ्नुपर्छ। अहिले कस्तो छ भन्दाखेरि त्यहाँ लिम्बू लिम्बूभित्रै याकथुक लिम्बूले अर्को लिम्बूलाई होइन यो मेरै हो, यो मैले नै पूजा गर्न पाउनुपर्छ भन्ने खालको भाष्य पनि त्यहाँ सिर्जना भएको छ। त्यो ठाउँमा बाहुन छेत्रीलाई हिन्दूलाई निषेध गर्नुपर्छ पाथिभरामा। हाम्रो गुरुहरूले भनिसक्नुभयो, सम्बोधन गर्ने शब्द फरक होला, आस्था त उही छ नि त मेरो। पाथिभरा होस् कि मुकुलमुङ होस् कि जे भन्नुहोस्, मेरो आस्था उही हो, म आस्था मानेरै जान्छु। बोलाउने नाम फरक होला, आमालाई कसैले आमा भन्छन्, अब अङ्ग्रेजीमा मम्मी भन्ला होइन, मा भन्छन् हिन्दीमा, संस्कृतमा। त्यो भनेको शब्दहरू हो। शब्दको खेलमा तपाईँ हामीलाई बाँड्ने खेल पनि हुँदैछन्। अर्को चन्द्र ढकाल आइएमई ग्रुपका अध्यक्ष, उहाँलाई साँच्चीकै नेपाल देश र विकास त्यस्तै प्रेम हो भने म उहाँलाई अनुरोध गर्न चाहन्छु तपाईँहरूको मार्फत, लिपुलेक, लिपुधुरा, कालापानी जुन तपाईँ हाम्रो तीन क्षेत्र नेपालबाट सम्बन्ध विच्छेद भएको क्षेत्र हो, त्यहाँ पुग्नलाई कठिन छ। त्यो क्षेत्रमा गएर बरु केबल कार बनाउनुहोस्, तपाईँ हाम्रो राष्ट्रियता जोगिन्छ, तपाईँ हाम्रो त्यहाँका मानिसले पाउन नसकेको सुविधा पाउँछ। यो आवश्यकता भनेको पाथिभरामा केबल कार बनाउने होइन कि लिपुलेक लिपुधुरामा गएर केबल कार बनाएर त्यहाँका जनतालाई नेपालको शासन सत्तासम्म जोड्ने कुरा हो। सक्नुहुन्छ भने त्यो गर्नुहोस्, होइन भने धार्मिक नाममा व्यापारीकरण गर्न पाइँदैन। त्यस्तै आस्था हो भने पशुपतिमा तपाईँहरू पत्रकार मित्रहरू पशुपतिमा जानुहोस्, कतिको फोहोर छ त्यहाँ, कुन चाहिँ नेता, कुन चाहिँ समिति, कसलाई चाहिँ धर्मको माया भएर त्यहाँ खै त कसैले एक झारु लागा छैनन्। त्यो समितिको पैसा कहाँ जाँदैछ? त्यो समितिको आस्थामा चढाएको पैसामा सरकारको गिद्धे नजर किन? त्यो पनि हिन्दू धर्म धर्मनिरपेक्ष भन्ने, अनि जम्मै हिन्दू मठ मन्दिरमा चाहिँ समिति बनाएर चाहिँ पेल्ने, अनि पेलिसके पछाडि त्यहाँको पैसा राज्य सत्तामा नियन्त्रण गर्ने, अनि त्यो आफ्ना मान्छे भर्ती गरेर त्यो पैसा हामीले त चढाएको हिन्दू धर्मलाई तपाईँको सहयोग गर्नलाई, त्यहाँका हिन्दू धर्ममा जो खान पुगेका छैनन्, जसलाई लाउन पुगेका छैनन्, त्यो हिन्दू धर्मलाई प्रवर्धनको लागि चढाएको पैसा हो, राज्य सत्तालाई कर दिएको होइन। हामीले बुझ्नुपर्छ, त्यसको पनि विरोध गर्छौँ हामी यहाँबाट। अर्को कुरो, हिन्दू सभ्यता संरक्षण भनेको तपाईँको हाम्रो यो जसरी राजनीतिक पार्टीहरूले धर्मनिरपेक्ष बनाइसके पछाडि पनि हिन्दू धर्महरूलाई माथि नै टार्गेट, एउटा राज्य सत्ता नियन्त्रण गर्ने, पण्डित पुजारीहरूलाई लाइसेन्स प्रदान गर्ने र राज्यले तोकेको मान्छेले मात्र पूजा गर्न पाउने, अरूले नपाउने, पाइसकेको पनि गिद्धे नजर लाएर त्यहाँबाट कर भ्याट असुल्ने होइन। हिन्दू धर्म धर्मनिरपेक्ष राष्ट्रमा राज्य सत्तालाई त्यति हिन्दू धर्मबाट किन माया, किन मोह, किन कहाँको कस्तो प्रेम हो यो, कस्तो खालको प्रेम गर्न खोज्या? एक त मेरो अस्तित्व नस्वीकार्ने, अनि मेरो चाहिँ हरेक कुरामा उसलाई हस्तक्षेप चाहिने, यो कस्तो खालको माया हो राज्य सत्ताको हिन्दू धर्ममाथि? यो चाहिँ प्रश्न हो मेरो। अर्को यहाँ पत्रकार मित्रहरूलाई म अर्को आग्रह के गर्न चाहन्छु भन्दाखेरि गुठी बनाएर तपाईँ हाम्रो सम्पत्तिलाई, बाउबाजेले दान गरेको सम्पत्तिलाई कसरी बर्बाद पार्दो रहेछ भन्दाखेरि त्यो तपाईँहरूलाई यथार्थ बुझ्नु छ भने जनकपुर जानुहोस्, मठियानी जानुहोस्। मठियानी एउटा तपाईँ हाम्रो पुरानो गुठी हो, जहाँ अहिले पनि संस्कृत पढाइ हुन्छन्, त्यहाँ बालबच्चालाई राखेर संस्कृत ज्ञान, कर्मकाण्ड ज्ञानहरू सिकाइन्छ। त्यहाँ जानुहोस्, त्यहाँका जग्गाहरू भूमाफियाहरूले कसरी कब्जा गरेका छन्, त्यहाँका महन्तलाई किर्ते चेकमा कसरी 6 महिना 7 महिनासम्म जेलमा कोचिए त्यो हेर्नुहोस्। पुरा जनकपुर तपाईँलाई 30% जग्गा भनेको मठियानी गुठीको हो, गुठीको जग्गामा बसेको जनकपुर हो, मिथिला अञ्चल। त्यहाँका जग्गाहरूमा माफियाहरूको कसरी गिद्धे नजर छन्, त्यो सम्पत्ति आज कहाँ गयो त? गुठी बनाउँदैमा, त्यो सरकारको नियन्त्रण हुँदैमा त्यो सुरक्षित हुने कुरो होइन। त्यो भनेको माफियाहरूको तन्त्रमा खल्ती फिलअप गर्ने एउटा संयन्त्र बनाएको गुठी भन्ने कुरो।
खै त तपाईँ हाम्रो बाबुबाजेकालमा गुठी थिएन त, जग्गा जमिन सुरक्षितै थिए त अहिलेभन्दा त, बरु अहिले पो धरापमा छन् त त्यो गुठीहरूको जग्गाहरू। त्यो जसरी उपयोग हुनुपर्ने उपयोग भएको छैन। र पाथिभरा मुकुलुममा जहाँ चाहिँ केबल कार निर्माण गर्ने कुरो छ, यो भनेको लिम्बू किराँत भनेको किराँतेश्वर महादेव, उहाँहरूले अब के नामले पुज्छन्, हामी भनेको किराँतेश्वर महादेव भन्छौँ। र किराँत भनेको हिन्दू धर्मको शिर भन्छु म, टाउको हो। उहाँहरूलाई बिस्तारै सखा पार्दै जाने, त्यहाँपछि हामीमाथि प्रहार गर्ने। तर अब कुरो भनेको विपरीत भयो। विपरीत कस्तो भन्दाखेरि अब हिन्दू, किराँत, बौद्ध हामी नछुटिएर हामी एक ठाउँमा उभिसकेका छौँ। हामीसँग किराँत साथीहरू हुनुहुन्छ, बाहुन छेत्री साथीहरू हुनुहुन्छ, तराईवासी हुनुहुन्छ, सबैको समर्थनले गर्दाखेरि अब तपाईँ हामीले गुमेको पहिचान जुन मेटिन खोजिया छ विदेशी शक्ति प्रक्रियावादीहरूले, त्यसलाई चाहिँ तपाईँ हामीले अब विफल पार्छौँ र यो कुरालाई हामी लिँदै जान्छौँ। छुट्याउनु ल, ठिक छ, टाइम छोटो भएको कारणले गर्दाखेरि ठिक छ। अब तपाईँ हामीलाई कस्तो भन्दाखेरि किराँतमा हेर्नुहोस्, अब किराँतलाई तपाईँ हाम्रो विरुद्ध उचालेर फेरि जातीय द्वन्द्व, धार्मिक द्वन्द्व निम्त्याउन खोजिँदैछन्। यो कुराबाट तपाईँ हामी सम्पूर्ण जनसमुदायहरू, धर्ममा आस्था राख्ने व्यक्तित्वहरू, पत्रकार मित्रहरू, राज्य सत्ता जमैले हामी समन्वय भएर यो कामलाई हामीले एउटा जुन कुरो जस्तो क्रियाकलाप भइरहेछ त्यो बन्द गर्नुपर्छ र हाम्रो एकता सधैँ कायम हुन्छन्। हामी अब भड्किनेवाला छैनौँ। अब हामी एक अर्काको विरुद्धमा उत्रिएर धार्मिक द्वन्द्व निम्त्याउँदैनौँ।
पाथिभरामाथि जब आक्रमण भयो, यो पाथिभराबाट एउटा सांस्कृतिक क्रान्तिको उदय पनि भएको छ। सम्पूर्ण त्यहाँका पाथिभरा बचाउ अभियानमा लागेका दिदीबहिनी दाजुभाइ लगायतलाई मेरो तर्फबाट कोटी कोटी वन्दना छ। क्रान्ति, शान्तिको स्थापना क्रान्तिले गर्ने हो। क्रान्तिको पनि निरन्तरता शक्तिले र विवेकशीलताले हुने हो। त्यो हजुर हामीमा हुनु जरुरी छ। त्यसको निमित्त, त्यसको आधार केन्द्र भनेको धैर्यता हो। धैर्यताले विवेकशीलता ल्याउँछ र क्रान्ति सफल तुल्याउँछ। यो क्रान्तिलाई सफल पार्नको लागि पाथिभराको संरक्षणार्थ पाथिभरा जुन एउटा निर्धारित कम्पनीले त्यहाँ केबल कार बनाएर पाथिभराको आस्थाको केन्द्रलाई आफ्नो आय स्रोतको मुख्य आधार बनाउन खोजिएको छ। हजारौं त्यहाँका वनस्पतिहरू, 55-56 प्रजातिका लालीगुराँसका रुखहरू काटिएका छन्, जुन हजारौं वर्षदेखि त्यो अटुट सनातन पद्धतिद्वारा चल्दै आएको त्यो वंश परम्परा टुटेको छ। त्यो लालीगुराँसको वनस्पतिको नाश भएको छ। सँगसँगै त्यहाँका आदिमवासी जुन नागरिकहरू हुनुहुन्छ उहाँहरूको दिदी बहिनी दाजुभाइमाथि प्रहार भएको छ र साथमा मुख्य विषय नै त्यहाँको आस्थाको केन्द्रमाथि प्रहार भएको छ। हाम्रा दिदीबहिनीहरूलाई, हाम्रा दाजुभाइहरूलाई दुःख भयो, कष्ट भयो भनेर होइन, बिल्कुलै होइन। भ्रममा नपर्नुहोला कि हाम्रा दिदीबहिनी दाजुभाइहरूले त्यहाँ जान सकेनन्, त्यहाँ दर्शन गर्न सकेनन् र हामीले त्यो बनायौँ भन्ने कुरा, त्यो त हुनै सक्दैन। त्यो हुन्थ्यो भने हजारौँ ठाउँहरू छन् जहाँ अहिले बाबियोको डोरीको सहारामा खोला तर्दै स्कुल जान्छन् र त्यही बाबियोको डोरीले खोला तरेर घर फर्किन्छन्। ती बालबालिकाहरूको कोही समाजले, कोही सङ्गठनले, कम्पनीले र सरकारले चिन्ता गरेको स्थिति छैन। यो नितान्त संस्कृतिमाथि र आस्थामाथि प्रहार हो। यसको लागि सरकारले सबभन्दा पहिले युमामाङ मुकुमलुम पाथिभरा संरक्षण समन्वय समितिसँग सम्पर्कमा रहेर र त्यहाँका नागरिकहरूसँग, त्यहाँको स्थानीय सरकारसँग सद्भावनात्मक ढङ्गले वार्ता गर्नुपर्दछ र केबल कार निषेध गरिनुपर्दछ। जुन त्यहाँ रुख बिरुवाहरू काटिएको छ, त्यहाँको डाँडा काँडा भत्काउने काम गरिएको छ, त्यो तत्काल बन्द गर्नुपर्छ। र त्यहाँ भएको दुर्घटनाहरू जहाँ गोली प्रहार गरियो नागरिकमाथि, आफ्नो आस्थाको केन्द्र बचाउँदा आज प्रत्येक भाइ बन्धुहरूले गोली खानुपर्ने हुन्छ भने भोलि त नभनौँ आजै स्थिति छ, त्यो भोग्नेले भोगिरहेका छन्। हामीले हाम्रै दिदीबहिनी र आमा श्रीमती लगायतको संरक्षणमा सरकारले गोली हान्ने स्थिति आएको छ। सरकार कसको इसारामा चलिरहेको छ? सरकार के स्वावलम्बी छ त भन्ने प्रश्न चिन्ह पनि खडा भएको छ। यदि सरकार स्वावलम्बी हो भने पाथिभराको गौरवमय आस्थाको केन्द्रलाई जस्ताको तस्तै रहन दिकन त्यहाँ निर्धारित कम्पनीले आफ्नो महत्वाकांक्षा पूर्ति गर्ने योजनामा समर्थन गरी त्यहाँका आदिमवासी नागरिकहरूमाथि गोली प्रहार गर्न बन्द गर्नुपर्दछ र देशभरि आन्दोलन चर्किएको छ। त्यो आन्दोलनलाई यो सांस्कृतिक आन्दोलन हो, यो सभ्यताको आन्दोलन हो, यो संस्कारको आन्दोलन हो, यो धर्मको आन्दोलन हो। धार्मिक आन्दोलन जुन देशव्यापी रूपमा भएको छ, यसलाई समग्र सचेत र विवेकशील नागरिकहरूले समर्थन गर्नुपर्दछ र सरकारले पनि तत्काल सम्बोधन गरिकन पाथिभरामा आएको यो अनैतिक र अवैधानिक ढङ्गको जुन काम भइरहेको छ, जुन विकासको नाममा देशप्रति नै प्रहार गर्ने काम भएको छ, त्यो तत्काल सरकारले बन्द गरोस् र यो पूर्ण रूपले नेपालभरिका सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्र पाथिभरा र त्यहाँका बासिन्दाहरू, त्यहाँका दाजुभाइहरूप्रति जुन चोट लागेको छ, जस जतिलाई गोली प्रहार भएको छ, जो जतिलाई आत्मसम्मानमा लात हानिएको छ, उहाँहरूप्रति पनि मेरो सद्भावना व्यक्त गर्दै हिम्मत नहार्न उहाँहरूलाई मेरो तर्फबाट यो एउटा सम्प्रेषण गर्दै सरकारलाई यो विषयवस्तुमाथि तत्काल ध्यान जाओस् र यसको वार्ता गर्ने तयारी गरोस्। अन्यथा जुन स्थितिमा जाँदैछ, जुन दिशामा जाँदैछ, यो सम्हाली नसक्नु स्थितिमा जाँदैछ। यसबाट सरकार सावधान हुनुपर्छ, अभिभावक हो भने सावधान हुनुपर्छ। यही सद्भावनायुक्त यो विषयवस्तु टुङ्ग्याउँदै म बिदा भएँ।
हस्, धन्यवाद पञ्चसत्य सनातन गुरुलाई।